ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ
मित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। आज पनि म वास्तुशास्त्र अनुसार विशेष गरेर घरको सबै परेशानीहरूको कारण वास्तु दोष अनुसार हामीले कसरी पत्ता लगाउन सकिन्छ, जीवनमा चोटपटक, दुर्घटना, रोग, शत्रु आदि वास्तुका दोषले उत्पन्न हुने गर्छ। मैले आज पनि वास्तुकै बारेमा यो भिडियो लिएर उपस्थित भएको छु। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। वास्तुशास्त्रले सधैँ दुई प्रकारको ऊर्जाहरूलाई प्रभावित गरेको हुन्छ, एउटा नकारात्मक, एउटा सकारात्मक ऊर्जा। सकारात्मक ऊर्जाले मनमा शान्ति, धनको वृद्धि, सफलताको वृद्धि गर्छ भने नकारात्मक ऊर्जाले धनहानि, रोग, बिमार, लडाइँ झगडा, अशान्ति आदिको प्रभाव पार्छ। सकारात्मक र नकारात्मक ऊर्जा गरी दुई प्रकारको ऊर्जा हुन्छ। सकारात्मक ऊर्जाले जीवनमा सकारात्मक परिवर्तन र सफलताको वृद्धि गर्छ भने नकारात्मक ऊर्जाले तपाईलाई जीवनमा अनेक प्रकारका मृत्युतुल्य कष्ट, बाधाहरू आदि कलहको सामना गर्नुपर्ने हुन सक्छ। वास्तुशास्त्रले हरेक दिशामा कुनै न कुनै देवताको प्रविध रहेको बताइन्छ। यस्तो अवस्थामा कुनै न कुनै विशेष वस्तुलाई विशेष दिशामा हामीले राख्नुपर्छ। वास्तु दोष अनुसार हामीले कुनै चिजलाई प्रयोग गर्दा गलत दिशामा राख्नाले पनि हाम्रो जीवनमा अनेक प्रकारका समस्याहरू, बाधाहरू आउने गर्छन्। यी दुई प्रकारको ऊर्जा हामीले दिशाका देवताहरूबाट पनि हामीले प्रसन्नता प्राप्ति गराउन सकिन्छ। जुन वास्तु प्रसन्न भएमा, वास्तुदेव प्रसन्न भएमा वास्तु सकारात्मक ऊर्जाको वृद्धि हुन्छ। यदि नभएमा, दुखी भएमा नकारात्मक ऊर्जाको वृद्धि हुन्छ। आजको लागि हरेक मानिसका लागि धेरै यो वास्तुका कारणले रोग, बिमार, धनहानि, काम नबन्नु, वास्तुका समस्याहरू हुन्छन्। जुन घरमा अनेक प्रकारका तपाईको लागि चेतिएको किताबहरू, फुटेका भाँडाहरू, यसै गरी तपाईको लागि फोहोर मैलाहरू छ, त्यस्तोमा चाहिँ अत्याधिक वास्तुको वृद्धि हुने गर्दछ। वास्तुशास्त्र अनुसार आफ्नो घरको हेरचाह सफा सुग्घर राख्नुपर्छ। वास्तुशास्त्र अनुसार कुन दिशामा के चिज प्रयोग गर्ने भन्ने कुराहरू हामीलाई भलिभाँति थाहा हुनुपर्छ। यदि छैन भने वास्तुले यो हामीलाई अनेक प्रकारका समस्याहरूमा यसले प्रभाव पार्ने गर्छ। जसरी हरेक प्रकारको समस्या उत्पन्न हुने गर्छ। हामीले समस्या बुझेर वास्तु दोष कुन दिशामा छ सजिलै पत्ता लगाउन सकिन्छ। पहिलो कुरा, यदि तपाईँ त्यहाँ कुनै विशेष गरेर यदि तपाईँको वैवाहिक जीवनमा सन्तान जन्माउन, सन्तानको समस्या छ, सन्तानमा प्रभाव परिरहेको छ, विवाह भएर पनि घरको मध्य भागमा केही वास्तु दोष छ भन्ने विश्वास राख्नुपर्छ। यदि कुनै पनि घरमा तपाईँ बस्नुभएको छैन, विवाह भएर लामो समय भयो, यदि सन्तान भएको छैन, जहाँ बस्नुभएको छ त्यो ब्रह्मस्थान, त्यहाँ देवगुरु बृहस्पतिको प्रभाव हुन्छ र सन्तानको मुख्य कारक देवगुरु बृहस्पति हुन् र मध्य भागमा, घरको मध्य भागमा वास्तु दोष छ भन्ने बुझ्नुपर्छ। त्यस्तो अवस्थामा भगवान ब्रह्मा प्रबुद्ध वैदिक ज्योतिषका शास्त्र अनुसार देवगुरु बृहस्पतिको कुनै पनि व्यक्तिको जीवनमा सन्तानका कारण भएका कारणले यस्तो अवस्थामा घरको मध्य भागलाई, वास्तुलाई ठिक गर्नुपर्ने हुन्छ। यस तपाईँ छिट्टै नै समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ। अर्को कुरा, गरेको काम हरेक कामहरू सफलता हुँदैन, 99% गएर कामहरू बनेर पनि रोकिन्छ, कामहरू बन्दैन। त्यस्तो अवस्था छ भने हामीले कुनै पनि व्यक्तिलाई जीवनमा सफलता मिलिरहेको छैन र गरेको काम बिग्रिरहेको छ भने त्यस्तो अवस्थामा घरको मध्य भागमा कुनै न कुनै प्रकारको पक्कै पनि वास्तु दोषले प्रभावित पारेको हुन सक्छ। त्यसका कारणले गर्दा तपाईँको काम नबन्ने, व्यापार राम्रो नहुने, कामहरू जागिर पेसामा राम्रो हुने, मध्य भागलाई ब्रह्मस्थान भनिन्छ। यस्तो अवस्थामा पनि घरको मध्य भागमा कुनै न कुनै भारी वस्तुहरू, शौचालय या कुनै पनि त्यस्तो चिजहरू छ भने त्यसले चाहिँ तपाईँको गर्दै गरेको कामहरूमा सफलता प्राप्ति हुँदैन, कामहरू रोकिँदै जान्छ। नकारात्मक ऊर्जाहरूको प्रभाव भएका कारणले शरीरमा अनेक प्रकारका समस्याहरू आउने गर्छन् र कामहरू नबन्नु मुख्य कारण हो। अर्को कुरा चाहिँ पैसा बचत गर्न नसक्नु सबैभन्दा ठुलो समस्या। यदि कुनै पनि व्यक्तिले सङ्घर्ष गरेर, मेहनत गरेर दिन राति काम गर्दा पनि तपाईँको लागि परिश्रम प्राप्त हुन सक्दैन, त्यसको फलको प्राप्ति हुँदैन र पैसा बचत हुँदैन। आर्थिक समस्याको सामना गरिरहनु भएको छ भने धेरै प्रयासहरू गर्दा पनि पैसा बचाउन सक्नुभएको छैन भने यसको मतलब घरको दक्षिण र पश्चिम कुनामा कुनै प्रकारको वस्तुहरूले वास्तु दोषको उत्पन्न गरेको हुन सक्छ। त्यसका कारणले दक्षिण र पश्चिम कुनालाई तपाईँले विशेष रूपमा त्यो दिशा सही छैन भन्ने बुझ्नुपर्छ र त्यो दिशाको वास्तु दोष पूर्ण रूपमा तपाईँले राम्रो बनाउनुपर्छ। यस्तो अवस्थामा पनि तपाईँको लागि मुख्य ढोका या झ्याल ढोका पश्चिम कुनामा छ भने त्यस्तो अवस्थामा तपाईँको घरको मुख्य ढोका झ्याल ढोकाको परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसले पनि तपाईँको ती समस्याहरू धेरै दिन्छ। अनि स्वास्थ्यसँग सम्बन्धित कुनै समस्या छ भने, यदि तपाईँको परिवारमा समस्या स्वास्थ्यसँग सम्बन्धित छ भनेदेखि यसको मतलब तपाईँको घरको दक्षिण र पूर्व दिशामा वास्तु दोष छ भन्ने बुझ्नुपर्छ र तपाईँले त्यस्तो अवस्थामा घरको दक्षिण र पश्चिम दिशाको, दक्षिण र पूर्व दिशाको वास्तुलाई ठिक गर्नुपर्छ। दक्षिण र पूर्व दिशामा राखेका वस्तुले घरको सदस्यबाट पेट स्वास्थ्यमा सकारात्मक र नकारात्मक प्रभाव पार्ने भएको कारणले यो कुरालाई अत्यन्त बुझ्नुपर्ने आवश्यकता छ। अर्को कुरा चाहिँ यदि तपाईँले असल साथी वा तपाईँ पनि बिस्तारै तपाईँको शत्रु बन्न जान्छ भने त्यस्तो अवस्थामा आफन्तहरूले तपाईँलाई घृणा गर्छन्। घरको उत्तर पश्चिम दिशामा वास्तु दोष हुन सक्छ। उत्तर पश्चिम दिशामा यस्तो वास्तु दोष छ भने आफ्नाहरूले घात गर्छन्। तपाईँको जीवनमा अनेक प्रकारको समस्याहरू र बाधाहरू उत्पन्न हुने गर्दछ। यसै गरी घडी राख्ने सही दिशा, घरको वास्तु अनुसार हामीले घडी कहाँ राख्नुपर्छ, घडी राख्ने दिशा पनि गलत भएका कारणले कहिलेकाहीँ त्यो समस्या हुन्छ। हरेक यो तपाईँको हरेक दिशाले हरेक चिजको उत्पन्न गरिरहेको हुन्छ। वास्तु दोषले पनि, वास्तुशास्त्रले पनि हरेक दिशामा कुनै न कुनै देवताले शासन गर्ने, कुनै देवी देवताको वास हुने भएको कारणले त्यस्तो अवस्थामा हामीले सही दिशा र गलत दिशा छुट्याउनु पर्ने हुन्छ र गलत दिशाबाट वास्तु र सकारात्मक ऊर्जा या दुवै प्राप्ति हुनेछन्। जसमा चाहिँ हामीले जुन भित्ते घडी हुन्छ, भित्ते घडी राख्दाखेरि हामीले महत्त्वपूर्ण वस्तुहरूमध्येमा एक जुन हो लगभग तपाईँको हरेक घरमा पाउनुहुनेछ। अर्को कुरा चाहिँ तपाईँलाई थाहा नै छ, वास्तु अनुसार पर्खाल घडीसँग सम्बन्धित नियमहरू जसलाई पालना नगर्दाखेरि सबैभन्दा ठुलो समस्या हाम्रो जीवनमा हुने गर्छ। घन्टौँ घन्टौँमा, मिनट मिनटमा सङ्कटहरू र समस्याहरू आउने गर्छन्। घडीले सबैभन्दा ठुलो नकारात्मक परिणाम दिने गर्छ। यस्तो अवस्थामा आज म तपाईँलाई विशेष गरेर घडी कहाँ राख्ने, कस्तो घडी राख्ने, घडी यदि बन्द भयो भने के गर्ने, यी सम्पूर्ण जानकारीहरूको बारेमा जानकारी दिनेछु। घडी कहाँ राख्ने सबैभन्दा तपाईँले मध्ये धेरैजसो घरमा घडी हुन्छ, तर भित्तामा झुडिएको घडीको सही दिशा हुनुपर्छ भन्ने वास्तुशास्त्रले जनाउँछ। तपाईँको आफूलाई थाहा नहुन सक्छ। यस्तो अवस्थामा तपाईँलाई भित्ते घडी घरमा राख्दाखेरि यदि गलत दिशामा राखियो भने आर्थिक समस्याहरू पर्ने, धनको वृद्धि नहुने, सङ्कट र समस्याहरूको वृद्धि हुने, पैसा बचत गर्न गाह्रो हुने, घर परिवारमा कोही न कोही बिरामी भइराख्ने, रोगी भइराख्ने अनेक प्रकारका समस्याहरू आउने गर्छन् र तपाईँको प्रगति नै हुँदैन घडी यदि बन्द भयो भने। त्यस्तो अवस्थामा हामीले त्यो बन्द भएको घडी राख्नुहुन्न। अर्को कुरा चाहिँ फुटेको या चिरिएको घडी पनि राख्नु हुँदैन। घरको उत्तर र पूर्व दिशामा पर्खालमा घडी जडान गर्नुपर्छ जहिले पनि घडी राख्दाखेरि। अर्को कुरा उत्तर दिशामा कुबेरको शासन गर्छन् र पूर्व दिशामा भगवान श्री स्वर्गका इन्द्रका शासक र सूर्यदेवले शासन गर्छन्। यस्तो अवस्थामा यस दिशालाई हामीले सूर्य दैनिक रूपमा तपाईँको बिहानदेखि बेलुकासम्ममा यसरी उज्यालो हुने, अँध्यारो हुने, यस दिशामा हामीले घडी राख्नाले आर्थिक स्थितिमा सुधार आउँछ र यसरी तपाईँको जीवनमा शुभ मानिन्छ। पश्चिम दिशामा घडी राख्नु पनि शुभ मानिन्छ, तर दक्षिण दिशामा घडी कहिल्यै नराख्नु होला। दक्षिण दिशामा यमराजको दिशा मान्ने गरिन्छ, त्यस कारणले गर्दा कालको प्रवृत्ति धेरै हुन्छ। यस्तो अवस्थामा घडी दक्षिण दिशामा राख्नु अशुभ समाचार प्राप्ति हुने, काम नहुने, अनेक प्रकारका समस्या हुने, मृत्युले कष्ट हुने, अनेक प्रकारका चोटपटक दुर्घटना हुने, घडी राख्दाखेरि अशुभ मानिन्छ। आज म तपाईँलाई घडीको साइजको बारेमा पनि शुभ र अशुभ बारेमा जानकारी दिन्छु। अर्को कुरा चाहिँ गोल घडी। गोलो घडी राख्दाखेरि यसमा चाहिँ वास्तुशास्त्र अनुसार निकै शुभ मानिन्छ। वास्तुशास्त्र अनुसार गोलो घडी घरमा जडान गर्नाले आर्थिक उन्नतिमा सुधार हुन्छ, करियरमा सफलतामा प्रगति हुन्छ, कामहरू सफल हुन्छन्। अध्ययन कक्षामा गोल घडी राख्दाखेरि सबैभन्दा शुभ मानिन्छ, किनभने यो घडीले तपाईँको ध्यान केन्द्रित गर्नमा मद्दत गर्छ र राम्रो प्रतिफल दिन्छ। त्रिकोण घडी, त्रिकोण घडी राख्दाखेरि घरको त्रिकोण घडी आकारले यसलाई चाहिँ कहिले पनि राख्नुहुन्न। यस्तो घडीले नकारात्मक ऊर्जा शक्तिहरूको वृद्धि गर्छ। परिणाम वास्तुशास्त्र अनुसार यो साइजको घडीले कहिल्यै पनि घरमा लडाइँ झगडा आदि समस्याहरू, मानसिक तनावहरू दिने गर्दछ। अनि एकसाङ अष्टभुज घडी, जसले तपाईँको हात वा 8 हात भएका घडीहरू हुने गर्छन्, त्यस्तो अवस्थामा घरमा यो केही शुभ माने पनि तपाईँको लागि यसले केही सुख शान्तिको वृद्धि गर्छ। तर हामीले यो घडी राख्दाखेरि विशेष विचार गर्नुपर्छ। अनि अन्डाकार जस्तो, अन्डाको जस्तो कार भएको घडी वास्तु अनुसार यसले सकारात्मक ऊर्जाको वृद्धि गर्छ। आफन्त वा साथीहरूसँगको सम्बन्धमा कायम राख्छ, सुधार गर्छ। यस्तो घडी घरमा तपाईँको धनको वृद्धि गर्छ, सकारात्मक ऊर्जाको वृद्धि गर्छ। अनि मुटुको आकारको, हार्टको आकारको घडी भएमा यो घडीले, मुटुको आकारको घडीले दाम्पत्य जीवनमा प्रेमको वृद्धि गर्छ र प्रेम जीवनमा पनि सफलता र वैवाहिक जीवनमा कुनै पनि समस्यालाई अन्त गराएर सुख शान्ति समृद्धिको वृद्धि गर्छ। यो बेडरुममा जडन गर्न सक्नुहुन्छ, जीवन परिवर्तन हुन्छ। पेन्डुल घडी यदि त्यस्तो घडी छ भने वास्तुशास्त्र अनुसार यो शुभ मानिन्छ, जसले तपाईँको आर्थिक क्षेत्रमा धनको वृद्धि गर्छ, करियरमा प्रगति गराउँछ।
अनि यसै गरी रोकिएको घडी, यदि घडी बन्द भयो, ब्याट्री सकियो, बिग्रेको छ भने त्यस्तो घडीले तपाईको प्रगति जीवनमा अनेक प्रकारका समस्याहरू ल्याउँछ र जीवनमा अगाडि बढ्न दिँदैन। जति सक्दो उति छिटो यो घडीलाई हटाउनु भयो भने राम्रो हुन्छ, नत्र नकारात्मक ऊर्जाको वृद्धि हुन्छ, समस्याहरू निरन्तर वृद्धि हुने गर्दछन्। त्यस्ता ठुल्ठुला समस्यामा पर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै म बिदा चाहन्छु। फेरि अर्को भिडियोहरू यहाँहरूका माझमा लिएर म उपस्थित हुने नै छु। अहिले यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हामी।